गर्दै बैठक प्रारम्भ भएको घोषणा गर्दछु। यस सभा समक्ष प्रस्तुत भएको अब म आगामी तिलोत्तमा नगरपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सभा समक्ष पेश गर्दछु। त्योहरू राष्ट्र सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान प्रकट गर्दै एक मिनट मौन धारणका लागि अनुरोध गर्दछु। आदरणीय नगरसभाका सदस्यहरू, नेपालको संविधान भाग 18 को धारा 221 देखि 227 सम्म स्थानीय व्यवस्थापिकाको बारेमा उल्लेख गरिएको छ। संविधानको धारा 224 मा नगरपालिकाको प्रमुख नगरसभाको पदेन अध्यक्ष रहने संवैधानिक व्यवस्था बमोजिम मैले यस नगरसभाको अध्यक्षता गर्दै बैठक प्रारम्भ भएको घोषणा गर्दछु।
स्वयंसेविकाहरूको दुःख व्यथा देख्दाखेरि र उहाँहरूको मेहनत देख्दाखेरि कमसेकम 1 लाख रुपियाँ गराइदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कृषि उत्पादकता रोक्न सामूहिक एवं चक्लाबन्दी खेतीलाई उत्प्रेरित गर्न गरौँ चक्लाबन्दी खेती अभियान अन्तर्गत कृषकहरूलाई प्रोत्साहित गरिने, सो अन्तर्गत 10 बिघा क्षेत्रफल वा सोभन्दा बढी क्षेत्रफलको जग्गा चक्लाबन्दी गरी खेती गर्ने र 20 बिघा क्षेत्रफलभन्दा बढी जग्गामा सामूहिक बनाई सामूहिक खेती गर्ने समूहलाई लागत साझेदारीमा ट्र्याक्टर तथा थ्रेसर खरिदमा अनुदान उपलब्ध गराइनेछ। अन्य साना उपकरणहरूमा दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। 14। पशु आहारका लागि हिउँदे र वर्षे घाँसको बिउमा दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। पशुको नस्ल सुधारका लागि कृत्रिम अनुदान, बाँझोपनको उपचार, विभिन्न रोगहरू विरुद्धका भ्याक्सिन दिने कार्यक्रम, आन्तरिक एवं बाह्य परजीवीहरूका लागि औषधि वितरण कार्यक्रमहरू थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। असर पुग्ने गरी निर्माण सामग्री ल्याउने र राख्ने कार्यलाई निरुत्साहित गरिनेछ। आवास निर्माण गर्दा सेटब्याक छाडेको ठाउँमा पानीको पाइप तथा अन्य अति आवश्यक सेवाको विस्तार गर्दा हुने अवरोधलाई नीतिगत रूपमा समाधान गरिनेछ। 45। नगरपालिकामा एक व्यवस्थित सूचना तथा अभिलेख केन्द्रको स्थापना गर्ने साथै नगरपालिकाभित्र रहेका प्रत्येक घर परिवारको पूर्ण लगत राख्ने कार्य गरिनेछ। नगरपालिकाको काम कारबाहीलाई सूचना प्रविधिसँग जोडी सेवा प्रवाहलाई पारदर्शी र प्रभावकारी बनाई इनोभेटिभ पार्टनरसिप फन्ड IPF परियोजनालाई थप प्रभावकारीको रूपमा सञ्चालन गर्ने र सहकार्य गरिनेछ। आदरणीय सम्पूर्ण नगरसभा सदस्यहरू, अब म सामाजिक विकासतर्फका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम आयोजना गरिनेछ। तिलोत्तमा नगरपालिकाको शैक्षिक सुधारका निम्ति तिलोत्तमाभित्र रहेका सामुदायिक शैक्षिक संस्थाहरूको भौतिक तथा शैक्षिक पूर्वाधारको अडिट गरिनेछ। 48। बाल विकास कक्षादेखि नै सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्दै आधारभूत तथा माध्यमिक विद्यालयको नतिजा सुधार गर्न बाल विकास कक्षा कोठाको स्तरोन्नति गरी प्रविधि मैत्री बनाइनेछ। माध्यमिक विद्यालयमा डिजिटल बोर्डको व्यवस्थापन गरिनेछ। साथै विद्यालयमा शैक्षिक सिकाइ सङ्ग्रहालय निर्माणमा जोड दिइनेछ। विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी पालिकामा शैक्षिक विकासका लागि समय अनुरूप शिक्षकहरूको क्षमता विकास गरिनेछ। शैक्षिक बौद्धिक ज्ञानको सदुपयोग गर्न विद्यालय र कलेजका शिक्षकहरूलाई अध्ययन अनुसन्धानमा लाग्न उत्प्रेरित गरिनेछ। पालिका केन्द्रित विषयमा अध्ययन अनुसन्धान तथा शोधपत्र कार्य गर्ने अनुसन्धानकर्ताहरूलाई प्रोत्साहन गरिनेछ।
नगर प्रहरीको सम्बन्धमा बोल्न चाहे, हामीले चाहिँ नगर प्रहरी यही वर्षमा चाहिँ थप गऱ्यौँ। गर्दै गर्दा हाम्रो ठुलो सडक के भन्छ
पुरानो सडक।
6 लेन सडकको छेउछाउमा पर्ने जति पनि बजारमा अहिले नगर प्रहरीलाई ड्युटी लगाएको मैले भेटेँ। यसमा चाहिँ तपाईँको के रहेछ भन्दाखेरि तिनीहरूले बिचरा अहिले आएको नयाँ प्रहरी तिनीहरूले ल्याएर यो नो पार्किङमा राख्दै रहेछ। उनीहरूको ड्युटी भनेको घाममा धकेल्दै पारिपट्टि लैजाने, धकेल्दै पारिपट्टि लैजाने गर्ने चाहिँ भेटेको हुनाले म आफैले पनि बाइक रोकेर एउटा दुइटा त मैले पनि धकेलिदिएँ। यो हुँदाखेरि यसको चाहिँ केही नीति बनाइयोस् र उनीहरूले कारवाही गर्न सक्ने एउटा चाहिँ खुबी बनाइयो भने त्यहाँ पार्किङ गर्ने मान्छेहरूले पनि त्यसमा ऊ हुँदैन होला। अब त्यसमा सकिन्छ भने मेरो आफ्नो कुरा हो, मेरो नगरसभामा यो चाहिँ राख्न बाध्य पनि भएँ। यस कारणले तपाईँहरूले चाहिँ अब हामी सबै मिलेर यसलाई नीतिमा लैजाउँ र यसलाई कारवाही गर्ने पनि चिट काट्ने सम्मको चाहिँ बनाइदियो भने त त्यति नगर्ला। र नगर सभामा मैले के राख्न चाहेँ भन्दा उहाँहरूलाई कमसेकम 10वटा भए पनि लक किनिदियो भने कमसेकम नो पार्किङमा पार्क गरेकोलाई लक गर्ने सिस्टम बनाइयोस् भन्दै म यो एकदम यो नीति तथा कार्यक्रम अति नै उत्तम भएको र यसलाई पनि थप होस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते। जति पनि यस नगरमा हेर्दै गर्दा हिजो चाहिँ जुन हामीलाई नगरसभा सदस्यलाई चान्स दिएर फेरि हेर्नुहोस् भनेर हामीलाई पठाइसकेपछि मैले चाहिँ अरू पालिकाको पनि हेर्ने कोसिस गरेँ र यहाँको धेरै उत्तम चाहिँ मलाई चाहिँ लाग्यो मेरो पर्सनल कुरा गर्दै गर्दाखेरि। र आज चाहिँ कार्य कागजमा गर्दै गर्दाखेरि आज मैले अलिकति जोड्न चाहेँ, हाम्रोमा यो के अरे सुर्तीजन्य भोला निषेधित पालिका पनि हो। त्यो गर्दै गर्दाखेरि आज हाम्रो नगरपालिकाभरि हाम्रो वडा बाल मैत्री, अब यहाँ 17वटा वडा अध्यक्षज्यू पनि हुनुहुन्छ भने सम्पर्क व्यक्तिहरू पनि 17जना सायद हुनुहुन्छ होला। मलाई चाहिँ के लाग्यो भने 10 वर्षदेखि 18 वर्षसम्मको त्यो बाल समूह हुने गर्दो रहेछ। उहाँहरूलाई मैले के भेटेको छु भन्दा नगर प्रहरी तथा जनपदसँगै उहाँहरू आफ्नो उहाँ बालबालिकाहरू 10 वर्षको बालबालिका छाता ओढ्दै आज भोला छ कि छैन भनेर बाटोमा हिँड्दै गर्दा हामीलाई चाहिँ कतै कतै बाल शोषण त भएन भन्ने चाहिँ मेरो एउटा जिज्ञासा मात्रै हो। अब यसलाई चाहिँ कसरी हेरिन्छ, 10 वर्षको बच्चालाई छाता ओढाएर यो घाममा चाहिँ भोला खोज्दै हिँड्ने प्रहरी सहित गर्दाखेरि के हुन्छ होला? र
तथा कार्यक्रमले सन्तुलित र व्यवस्थित र विषय उठान गरेकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। नीति कार्यक्रम राम्रो छ, तर यसका बावजुद केही विषय छुटेको र समावेश गर्नुपर्ने कुरामा मात्रै मैले आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। सभाका अध्यक्षज्यू, तिलोत्तमा 11 सिसौघारीमा रहेको यो बुदा नम्बर 116मा साप्ताहिक हाट बजार छ। त्यसमा चाहिँ तिलोत्तमा 11 सिसौघारीमा रहेको निकै पुरानो हाट बजार अहिले जीर्ण र धराशायी अवस्थामा रहेको छ। किसानको उत्पादन बेच्ने यो हाट बजारले अहिले मर्मत र निर्माणको पर्खाइमा छ। हामी सबैलाई यस हाट बजारले जिस्काइरहेको छ। तसर्थ यो विषयलाई नीति कार्यक्रममा समायोजन गरियोस्। र अर्को विषय पनि यही हाट बजारसँग जोडिएको नज्योति शङ्करमान विद्यालयसँग जोडिएको भोला सहितको विद्यालयको उत्तरतर्फ र हाट बजारको दक्षिणतर्फमा रहेको यो जग्गा करिब 1.5 बिघा छ होला। यसमा चाहिँ यो एउटा पार्कको रूपमा रहोस् र सम्बोधन यो र यसमा चाहिँ नीति तथा कार्यक्रममा यो बजेट तथा नीति योजना र कार्यक्रममा बजेटको सुनिश्चितता गर्न माग गर्दछु। हस्त।
सडक अन्तर्गतको चाहिँ बाटोमा चाहिँ जुन अहिले हामीले चाहिँ काम गर्ने क्रममा धेरै दुःख भइरहेको हुँदा यो नापिचा चलिरहेको छ। एउटा वडामा दुईवटा वडामा भन्दा पनि मैले के भने आवश्यक अनुसार कुनै पनि संस्थाबाट, अनुदानित संस्थाबाट चाहिँ परेको बजेटहरू जुन वडामा छ वडाबाट चाहिँ हुन त यो 1 र 8 मा परेको हो, त्यसले गर्दा चाहिँ यो नापी पुनः नापीलाई चाहिँ यो बजेट अलिकति बढाएर हुन्छ, कसरी हुन्छ, अलिक दुई तिनवटा वडाबाट चाहिँ पुनः नापीको चाहिँ व्यवस्था भइयोस् भन्ने अनुरोध गर्न चाहेँ। र यसैसित जोडिएको हुँदाखेरिमा चाहिँ मैले 93 बुँदालाई पनि यसैमा जोडेको हुँदा मैले 93 बुँदालाई चाहिँ मैले यसैमा गाँजेर कुरा गर्न चाहेँ।
बुँदा नम्बर 37मा 17 वडा तिलोत्तमा यो मेडापकै कार्यक्रम छ, यसलाई 37मा पनि आएको हुँदाखेरि उद्यमी तथा व्यवसायलाई व्यवसायिक रूपमा चाहिँ रोजगारी स्वरोजगारीलाई थप्नको लागि चाहिँ विशेष भूमिका रहन्छ भन्ने कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु।
धन्यवाद।
यसलाई पनि अलिकति व्यवस्थित तरिकाले अगाडि बढाउने हो कि यो बुँदालाई पनि भन्ने कुरा राख्न चाहन्छु। एउटा तरकारी सङ्कलन केन्द्र अथवा चाहिँ व्यवस्थित स्थापना घर भनेर चाहिँ एउटा बजारको लागि चाहिँ उहाँहरूलाई काममा जोडिनका लागि चाहिँ सहजीकरणका लागि चाहिँ त्यो बुँदामा अलिकति थप्नुपर्छ कि भन्ने जस्तो लाग्छ, जुन चाहिँ युवा तथा महिला वर्गहरूका लागि पनि अति नै महत्त्वपूर्ण कार्य रहेको छ। यसै गरी कृषि क्षेत्रकै बुँदा नम्बर 11 मा रहेको निशुल्क मिटर जडा प्राप्त गर्ने भन्ने कुरा छ। यसलाई तरकारी खेती गर्ने अधिकांश किसानहरूका लागि 1-2 कट्ठामा गर्नुहुन्छ, उहाँहरूलाई पनि त्यो कृषि मिटरका लागि चाहिँ जडान गर्नका लागि सिफारिस गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। तिलोत्तमा 10 सग्रहमा रहेको रोहिणी घाट सब दाह गृह स्थापनाका लागि विशेष गरी 17, 7, 10 र 12 वडाबाट धेरै ठाउँबाट जाने हुँदाखेरि त्यो शवदाह स्थललाई चाहिँ व्यवस्थित गरिदिनु हुनका लागि पनि बुँदा थप गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो एउटा बजेटको एउटा यो बजेटिङ चाहिँ तानाशाही हिसाबले गर्नभन्दा पनि दक्षिणी बेल्टमा विकास अलिक कमी भएको हिसाबले बजेट बाँडफाँड गर्दाखेरि जहाँ जुन वडामा विकास कम भएको छ त्यहाँ अलि बढी बजेट विनियोजन गर्नको लागि पनि म यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। तिलोत्तमा 17मै विभिन्न धार्मिक स्थलहरू पनि, धार्मिक स्थल मठ मन्दिरहरू पनि रहेको छ। विशेष गरेर जमवानी पार्क एउटा पर्यटन प्रवर्धनको हिसाबले पनि एकदमै राम्रो क्षेत्र रहेको हुँदाखेरि यस जमानी पार्कमा पनि यहाँहरूको बजेटिङको लागि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बुँदा नम्बर 64मा बीपी कराम स्वास्थ्य संस्थालाई सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक योजना निर्माण गरिनेछ भनिएको छ। यस विषयमा आधारभूत तहबाट भए पनि तत्काल सञ्चालन गरिनुपर्ने देखिन्छ। यदि यो तत्काल सञ्चालन गर्न सकियो भने त्यो दक्षिणी भेगका जनताले स्वास्थ्य क्षेत्रमा सेवा पाउने थिए। त्यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। अधिवेशनमा 131वटा बुँदाहरूमा गएर बनेको आर्थिक वर्ष 2083 को नीति तथा कार्यक्रम एकदमै महत्त्वपूर्ण रहेको छ र कार्यान्वयनको लागि हार्दिक शुभकामना तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले बोल्दै गर्दाखेरि विकास दक्षिणबाट हुनपर्छ भनिन्छ, तर व्यवहारमा दक्षिणतिरबाट विकास भएको अनुभूति चाहिँ जनताले गरेको जस्तो हामीलाई लाग्दैन। त्यसैले त्यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी वडा नम्बर 17मै 5 बिघा क्षेत्रफल जग्गा रहेको जुन कोल्ड स्टोर चिस्यान केन्द्र बन्ने एउटा गौरवमय योजना बन्यो, तर बिचमा यो के कारणले बन्न सकेन र आगामी नीति, आगामी यस ठाउँमा के योजना छ, यो नीति तथा कार्यान्वयनमा, नीति तथा कार्यक्रममा पनि यो विषयमा परेन। त्यसैले यो विषयमा पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
का लागि चाहिँ समय दिनुपर्छ। यो 2 मिनट भन्ने शब्द छ नगरसभामा, यो नगरसभा भनेको छलफल गर्ने थलो हो। यहाँ विकास निर्माणका केही कमी कमजोरीहरू छन् भने नीति तथा कार्यक्रमका बारेमा नै छलफल गर्नुपर्ने छ भने त्यसका बारेमा छलफल गर्ने थलो हो। यो 2 मिनटमा कसैले पनि यो पढेर यसको बारेमा बुझेर चाहिँ छलफल गर्न सक्दैन। त्यसैले गर्दाखेरि यो 2 मिनट समयलाई सचम्म साथै यो नीति तथा कार्यक्रमको समयलाई के अगावै नै पढ्नका लागि कार्यक्रमको र नीति तथा कार्यक्रमको बारेमा पढ्नका लागि सर्वप्रथम समयको लागि माग गर्दछु।
हामीले यो छोटो समयमा सबै पढेर सुझाव दिन सक्ने असमर्थ छौँ र यो 131वटा बुँदामध्ये पनि मैले दुईवटा कुरा यहाँ माझ राख्न चाहेँ सुझावको रूपमा। बुँदा नम्बर 14मा तिलोत्तमा नगरपालिकालाई खेलकुद हबको रूपमा विकास गरिनेछ। विभिन्न खेलका प्रशिक्षकको क्षमता अभिवृद्धि, प्रशिक्षक रोस्टर निर्माण गरी ग्रासरुटबाट विभिन्न खेलका खेलाडीहरू उत्पादन गर्न त्यसका निमित्त वडा र नगर स्तरमा विभिन्न खेलहरू आयोजना गरिनेछ भनिएको छ। त्यसमा के छ भन्दाखेरि नगर खेलकुद समितिका सदस्यहरू हुनुहुन्छ, त्यसै गरेर विभिन्न खेलाडीहरू हुनुहुन्छ, त्यसै प्रशिक्षकहरू हुनुहुन्छ। विशेष गरेर राष्ट्रपति रनिङ सिलमा नगरपालिकाको प्रतिनिधित्व गर्दै गएर खेल्न जाँदाखेरि विभिन्न जोखिमहरू हुन्छन् र केही दिन अगाडि मात्र दाङ जिल्लामा भएको राष्ट्रपति रनिङ सिलमा नगर के भन्छ यो नवलपरासी जिल्लाका खेलाडीहरू खेल खेलेर फर्किने क्रममा दुर्घटना भएर अहिले ती खेलाडीहरू सहयोगविहीन छन्। तसर्थ हाम्रो पालिकाबाट प्रतिनिधित्व गरेर खेल्ने खेलाडीहरूलाई कम्तीमा जोखिम दुर्घटना बिमा व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै चाहिँ हामीले पढियो, केही कुराहरू हाम्रा प्रमुखबाट सुनियो पनि र यहाँ धेरै अशुद्धहरू छन्, शब्द चयनका कुराहरू, शब्द लेखेका कुराहरू। तसर्थ यो नीति तथा कार्यक्रम एकचोटि छापिसकेपछि यसलाई चाहिँ प्रुफ रिडिङ गर्ने र अलिकति विषय विज्ञसँग सल्लाह र यसको चाहिँ पुनर्शुद्धिकरण गरियो भने यो राम्रो होला। किन भन्दाखेरि नीति तथा कार्यक्रम हाम्रो तिलोत्तमा नगरपालिका मात्र नभएर यो राष्ट्रव्यापी रूपमा पनि यो पढिने देखिने कुरा हो। धन्यवाद।
आर्थिक वर्ष 81-82 को चाहिँ नीति तथा कार्यक्रम समग्रमा चाहिँ राम्रो आएको छ। त्यसको लागि सबै तपाईँ हामी सबैलाई चाहिँ विशेष धन्यवाद पनि छ। र म केही विषय चाहिँ यहाँ नीति तथा कार्यक्रममा केही संशोधन गर्नुपर्ने र केही चाहिँ जिज्ञासा भएको विषय चाहिँ म राख्न चाहन्छु। यो पूर्वाधार विकासतर्फ चाहिँ भूमिगत पानी 33 नम्बर बुँदामा रहेछ। भूमिगत पानी रिचार्जको लागि रिचार्ज पोखरी निर्माण कार्यलाई निरन्तरता दिइनेछ भनिएको छ। यसमा पोखरीलाई खनेर तपाईँको रिचार्ज गरेर मात्रै यो भूमिगत पानीले चाहिँ संरक्षण गर्ने अवस्था छैन। अहिले यो विकास निर्माणका कामहरू हुँदा नै यो खोलाहरू र ठुलो ठुला कुलाहरूमा नै यो चाहिँ जमिनको तल चाहिँ भुइँ ढलान गरेर यो पानीलाई सिधै चाहिँ अर्को ठाउँमा पठाउने यो प्राविधिक कार्य भएको छ। यो विज्ञानसम्मत अथवा वैज्ञानिकसम्मत छ कि छैन, यो विषयमा यहाँहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। र त्यस्तै यो सामाजिक विकासतर्फ बुँदा नम्बर मा कार्यरत महिला शिक्षिका सुत्केरी हुँदा पठन पाठन कार्यलाई सहजीकरण गर्न सोह्र शिक्षा कार्यक्रम लागू गरिनेछ। साथै संस्थागत विद्यालयले लिने भर्ना शुल्क र व्यवस्थापन शुल्कको अन्त्य गरिनेछ भन्ने विषय रहेछ। यो संस्थागत तथा सामुदायिक विद्यालयहरूमा चाहिँ यो भर्ना शुल्क चाहिँ लिइराखिएको छ र यो व्यवस्थापन शुल्कको नाममा चाहिँ काउन्टर फी भन्ने, भर्ना फी भन्ने अनेक खालका तपाईँको चाहिँ कुराहरू गरेर यो गरिब दलित असहाय चाहिँ बच्चाहरूलाई चाहिँ एउटा चाहिँ त्यो थला पर्ने गरेर तपाईँको चाहिँ एउटा चाहिँ फी लिने परिपाटी छ। यसको अन्त्यको लागि तपाईँहरूको पहल होस्। गरिब दलित र चाहिँ असहाय अपाङ्गले पढ्ने ठाउँ भनेको संस्थागत सामुदायिक विद्यालय हो, यसको चाहिँ नियमन गरियोस् र यो संस्थागत विद्यालयहरूको चाहिँ व्यवस्थापन समितिहरूबाट यो हुने वार्षिक रूपमा हुने चाहिँ यो भ्रमण जुन चाहिँ शैक्षिक ऐतिहासिक क्षेत्र भनेर अवलोकन गर्ने भ्रमण जुन राखिएको हुन्छ, यसको चाहिँ अन्त्यको लागि तपाईँहरूको चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिम चाहिँ बुँदा म राख्न चाहन्छु। यो भूमि दलित सुकुम्बासी अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउन आवश्यक योजना र कार्यक्रम सञ्चालन गरिनेछ। नगरवासीलाई जग्गाको स्वामित्व सुनिश्चित गर्न नापी पुनर्नापी गाउँ ब्लक जग्गाको नापजाँच सम्बन्धी प्रक्रिया अगाडि बढाइनेछ भन्ने कुरा रहेछ। यसको लागि चाहन्छु। र यो पुनर्नापी गर्ने सवालमा अहिले यो केही त्रुटिहरू आएका छन्, यो विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। यो सार्वजनिक जग्गा भएका चाहिँ ठुलो ठुलो राजकुलो भोलोहरूमा भएको चाहिँ नक्साभन्दा बाहिरको यो प्रति जग्गालाई चाहिँ व्यक्तिले पहुँच र पावरको आधारमा चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ पूर्जाभित्र राख्ने, नक्साभित्र समावेश गर्ने चाहिँ यो चाहिँ परिपाटी आएको छ। यसलाई तिलोत्तमा नगरपालिकाले ध्यान गर्न चाहन्छु। यो सार्वजनिक सम्पत्ति तपाईँ हामी सबैको सम्पत्ति हो, यसको संरक्षण गर्ने तपाईँ हामी सबैको दायित्व हो भन्ने चाहिँ कुरा राख्न चाहन्छु। र समग्रमा यो तिलोत्तमा नगरपालिकाको यो आर्थिक वर्ष 81-82 को चाहिँ नीति तथा कार्यक्रम राम्रो आएको छ। धेरै कुराहरू चाहिँ भन्ने चाहिँ मन थियो, समय कम भएको हुनाले म यो कुराहरू राख्दै बिदा हुन चाहन्छु।
त्यसलाई समेट्न म अनुरोध गर्न चाहन्छु। त्यहाँ अहिले भर्खरै 1.5 बिघा जग्गा ल्याउन सफल भएको हुँदा त्यो 1.5 बिघा जग्गालाई पनि यो नीति तथा कार्यक्रममा ल्याइयोस् र अर्को तन्दा स्वास्थ्य चौकीलाई पनि नसमेटेको हुँदा त्यसलाई पनि नीति तथा कार्यक्रममा समेटियोस् र आयुर्वेदिकको हकमा करैया वडा नम्बर 7 को बरगदवा आयुर्वेद सबैभन्दा पुरानो आयुर्वेद भएको हुँदा त्यसको पनि उल्लेख नदेखिएको हुँदा त्यसलाई पनि समेटियोस् भन्न चाहन्छु। र सर्वप्रथम त यो किताब आउनभन्दा कमसेकम एक दुई दिन अगाडि हामीले अध्ययन गर्न पाएको भए त्यसमा चाहिँ थोरै केही छाँटकाँट गर्न सकिन्थ्यो होला भन्न चाहँदै मेरो भनाइ अन्त गर्छु।
स्थित खेल मैदान केही समय अगाडि तिलोत्तमा नगरपालिकाको ले आयोजना गरेको मेयर कप खेल खेलाइएको थियो। उक्त खेल मैदान तिलोत्तमाकै गहनाको रूपमा पर्यटन गर्न सकिने खालको रहेको हुँदा यसलाई रङ्गशालाको रूपमा विकास गर्नका लागि, संरक्षण र प्रवर्धन गर्नका लागि यस नीति तथा कार्यक्रममा समावेश गरियोस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
हामी एउटा नगरसभा जस्तो विषयमा हामी यति छिट्टै तुरुन्तै हिजो सूचना हुन्छ, आज आएर प्रस्तुत हुन्छ। यस विषयमा सुधार्नका लागि मैले नगरसभा सदस्य हुनुहुन्छ यो अनुरोध गर्न चाहन्छु। यस्तो विषयमा हामी चाहिँ जहिले पनि 3 दिनको माग, 3 दिनको समय दिनुपर्छ भनेर मैले पहिलेदेखि नै, म जब यो नगरसभामा आएको छु त्यतिखेर मौखिक रूपमा भनिरहेको छु, तर यो कुरा हामी सदस्य भएर होला सुनिँदैन, तर यसलाई सुधारौँ, यो हाम्रै लागि राम्रैका लागि म भन्न खोजेको हो। आज नीति तथा प्रस्तुत गर्दै गर्दा हाम्रो श्रद्धेय सभापतिज्यूले गरेको यो नीति तथा कार्यक्रमहरू अति नै सराहनीय छन्, कार्यान्वयन होस्, म शुभकामना भन्न चाहन्छु। हामी अहिलेसम्म यो पातमा धुलो टाँसिएर यो वातावरण जहिले पनि दूषित भएको छ। हामीले यसलाई चाहिँ पाइपले सफा गर्ने एउटा चाहिँ व्यवस्था मिलाउन नगरसभा सदस्य मैले यो हार्दिक अनुरोध गर्न चाहन्छु। वडाहरूमा अहिले नै तपाईँको हिलो भएर मैले अस्ति मलाई एउटा चाहिँ बाइकले छेकिदिनु भयो, मैले उहाँसँग म हाँसेँ, किन मैले नै पुर्नुपर्ने थियो त्यो खाडा, मैले नै सकिनँ, मभन्दा माथि कोही हुनुहुन्छ। तर मैले के भन्न चाहन्छु भने यो खाल्टा पुर्ने काम जसरी हामी चाहिँ आगो लाग्दा हामीले चाहिँ यहाँ नगरबाट चाहिँ जुन दमकल लिएर जान्छौँ त्यस्तै किसिमको सर हामीलाई यहाँ चाहिँ खाल्टो भयो भन्ने बित्तिकै तुरन्त त्यो खाल्टो पुर्ने व्यवस्था मिलाइदिनुपर्छ भन्ने म यो नगरसभा सदस्य पनि भनी जोरदार माग राख्न चाहन्छु। यो हाम्रै नगर हो, हामी सबै मिलेर बनाउनु पर्ने नगर हो। हामी सभा सदस्य पनि साक्षीका लागि मात्रै नगरियोस्, अरू बेला पनि छलफलका लागि हामीले पनि बोलाइयोस्, वर्षमा कम्तीमा पनि 3 पटक अन्तर्क्रिया कार्यक्रम गरियोस्, अनि मात्रै हामी 68 जना सदस्य मात्र बाटबाट दुई चारजना कोही राम्रो विषयमा कुरा गर्ने पनि त हुन सक्नुहुन्छ नि। तपाईँहरू चाहिँ कार्यपालिका बस्नुहुन्छ, यो नीति तथा कार्यक्रम लगभग लगभग 3-4 वर्ष अगाडि उस्तै उस्तै आइरहेको छ। कमसेकम चेन्ज हुन हामीलाई पनि चाहिँ मौका दिनुहोस् भन्ने अनुरोध गर्दै म मेरो।
लागि चाहिँ हामीलाई समय लागेको छ भने यो कार्यक्रम छलफलको लागि मात्र 15 मिनट चाहिँ छुट्याएको छ। सायद यो 15 मिनट हामीसँग 90 जनाभन्दा पनि धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबै प्रत्येकलाई यदि 30-30 सेकेन्ड पनि दियो भने सायद यो छुट्याएको समयभन्दा बढी समय हुन जान्छ जस्तो लाग्छ। यो छुट्याएको समय अत्यन्तै कम रहेको र कम भएको चाहिँ मैले महसुस गरेको छु। मसँग थुप्रै कुराहरू रहेको छ भन्नको लागि सायद 2 मिनटभित्र चाहिँ पक्का पनि भ्याउँदिनँ होला। र यही थुप्रै भौतिक संरचनाहरू चाहिँ आज प्रयोगविहीन रहेको छ। तपाईँ हाम्रै नीतिबाट चाहिँ बनाएका संरचनाहरू तिलोत्तमा नगरपालिकाभित्र थुप्रै संरचनाहरू र थुप्रै कामहरू हामी संरचना त बनायौँ तर त्यसलाई चाहिँ प्रयोगमा चाहिँ सफल ढङ्गले चाहिँ ल्याउन सकेनौँ। उदाहरणको लागि हामीसँग वनवाटिका पनि रहेको छ, प्रयास हामीले गरिरहेका छौँ। यसै गरी तिलोत्तमा 17मा चिसाइन केन्द्र भनेर चाहिँ हिजोको नीति र नियममा चाहिँ रहेको थियो, एउटा कोल्ड स्टोर बनाउने भन्ने कुरा। आज त्यो कुराहरू चाहिँ देख्न पनि पाएको या सुन्न चाहिँ कतै नीतिमा चाहिँ मैले देखेन। सायद तिलोत्तमा 10मा रहेको औद्योगिक ग्राम पनि हामीले बनाउँछौँ होला, तर त्यसलाई सफल रूपमा सञ्चालन गर्न सक्छौँ सक्दैनौँ।
थुप्रै प्रश्नहरू चाहिँ त्यसमा चाहिँ रहन्छ जस्तो लाग्छ। र यसै गरी म यहाँनिर हेरिरहँदाखेरि नगर प्रहरी दाजुहरू पनि देखिरहेको छु। नगर प्रहरी दाजुहरूको लागि थुप्रै टपिकमा चाहिँ नाम आए तापनि एउटा विशेष कुरा काठमाडौँ जिल्लामा नगर प्रहरी देखिरहँदाखेरि उहाँको काँधमा चाहिँ थुप्रै स्टारहरू, स्टारमाथि पनि अनि खुकुरी पनि देख्छु। तिलोत्तमा नगरपालिकाको नगर प्रहरीहरूलाई विशेष गरी इन्सपेक्टर राख्ने हामीसँग क्षमता हुँदा हुँदा पनि हामी एउटा स्टारमा मात्रै किन सीमित रहेका छौँ? भोलिको दिनमा हामीसँग नगर प्रहरीको प्रमुख जो यहाँ हामीसँग सही साहब हुनुहुन्छ, उहाँको एब्सेन्समा अर्को सहायक को हुनुहुन्छ, कसलाई सम्झिने, उहाँ कतै छुट्टी गयो बिदामा बस्नु दिँदाखेरि हामी यो सुशासनको निम्ति, सुरक्षाको निम्ति सेकेन्ड म्यान चाहिँ को हुनुहुन्छ मैले कसैलाई पनि हेर्न चाहिँ सकिनँ या देख्न पनि सकिनँ। फेरि पनि समय थुप्रै धेरै सानो रहेको छ। यसै गरी यहाँनिर सृजनशील शुक्रबारको कुरा पनि साथीले उठाइसक्नु भएको छ। यो ब्याकलेस फ्राइडे भनेर चाहिँ हामीले घोषणा गरिसकेको थियौँ, तर तिलोत्तमा नगरपालिकामा यो ब्याकलेस फ्राइडे चाहिँ प्रयोगविहीन भएको छ, हामीले घोषणा गऱ्यौँ, तर यो अर्थ कतै न कतै यसले चाहिँ अर्थपूर्ण ढङ्गले काम गरिरहेको जस्तो चाहिँ हामीले महसुस गरेको छौँ। कार्यक्रमहरू म पनि केही कुराहरू चाहिँ राख्न चाहेँ। खेलकुद र कार्यक्रमहरू तिलोत्तमा नगरपालिकाको प्राय यो चैत महिना सकिसकेपछि वैशाख जेठमा मात्रै मैले चाहिँ भएको या आयोजना भएको चाहिँ देखेको छु। यो वैशाख जेठ मौसम पक्कै पनि अनुकूल चाहिँ रहँदैन। हामीसँग गर्मी, एकदम गर्मी र यो पानी पर्ने वर्षाहरू भइरहने यो महिनामा मात्र तिलोत्तमा नगरपालिकाले प्रायः खेलकुद कार्यक्रमहरू किन आयोजना गरिरहन्छ? हामी मङ्सिर, पुस, माघ, फागुन, चैतमा किन खेलकुदका कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ? यो चाहिँ विशेष गरी खेलकुद समितिका साथीहरू, कार्यपालिकाका सम्पूर्ण अग्रजहरूलाई चाहिँ यो खेलकुद सम्बन्धी पनि एक कुरा छ। र तिलोत्तमा वडा नम्बर 9ले स्वीकृत कार्यक्रम अन्तर्गत तिलोत्तमा रन कार्यक्रम गत वर्ष हामीले गरेका थियौँ। अहिले खेलकुद समिति पनि बनिसक्दा पनि तिलोत्तमा रन नगर स्तरीय 5 लाख बजेट हुँदा हुँदा पनि यो तिलोत्तमा रन कार्यक्रम किन हुन सकेन, किन गर्न सकेन? तिलोत्तमा वडा नम्बर 9ले व्यवस्थापनको जिम्मा गर्छु भन्दा पनि हामीलाई चाहिँ प्रदान चाहिँ भएन, हामीले गर्न पाएनौँ। आयोजक तिलोत्तमा नगरपालिका रहे तापनि हामी व्यवस्थापन गर्छौँ, व्यवस्थापकको रूपमा तिलोत्तमा वडा नम्बर 9ले काम गर्छौँ भन्दा पनि हामीले तिलोत्तमा रन कार्यक्रम चाहिँ गर्न पाएनौँ। यसैको कार्यक्रम बुँदा नम्बर 104 रहेको छ। उज्यालो तिलोत्तमालाई निरन्तरता दिइन्छ भनिरहँदाखेरि हाम्रो यो सडकमा रहेको सर्भिस लेनमा रहेको बत्तीहरू चाहिँ धेरै समयदेखि चाहिँ बन्द भएको छ। यसको नियन्त्रण यसलाई चाहिँ कसले हेर्ने हो, कुन निकायले हेर्ने हो, यसमा पनि ध्यान दिनुको लागि चाहिँ अनुरोध गर्दै सम्पूर्णलाई फेरि पनि यस समय, विशेष गरी समय एकदम कम रहेको चाहिँ जानकारी गराउन चाहन्छु। समय 15 मिनट माथि रहोस् भन्ने अनुरोध र सुझाव सम्पूर्णलाई दिँदै मेरो मन्तव्य यहीँ।
तिलोत्तमा नगरपालिका उन्नत र समृद्ध बनाउन सबै नगरसभा सदस्यहरूलाई जिम्मेवार हुनुहुन्छ भन्ने आशयको रूपमा मैले यही बुझेको छु। त्यसैले नगर उपप्रमुख, सभाका सचिवज्यू, नगरसभाका सदस्यहरू र नगरसभाका सदस्यहरूबाट प्रस्तुत नीति तथा कार्यक्रमलाई अध्ययन गर्न समय माग भएकोले सबै नगरसभा सदस्यहरूलाई अध्ययनको समय प्रदान गर्दै मिति 2082 असार 6 गते दिउँसो 1 बजे यो अधिवेशनको अर्को बैठक बस्ने गरी आजको बैठक समापन भएको घोषणा चाहन्छु। अझै केही कुराहरूलाई परिवर्तन गर्ने, समावेश गर्न पर्ने महत्त्वपूर्ण विचार राख्नुभएको छ। सदस्यहरूले पछाडि परेको तिलोत्तमा नगरपालिकाका दक्षिणका वडा, पूर्वका वडा, पश्चिमका वडा, तिलोत्तमा औद्योगिक ग्राम, तिलोत्तमा रहेको पिपी ग्राम अस्पताल, अरू खेल मैदानका महत्त्वपूर्ण हाट बजारका कुराहरू राख्नुभएको छ। त्यो कुरालाई हामीले यहाँको कुराहरूलाई आत्मसात गर्ने र नीति तथा कार्यक्रममा समावेश संशोधन गरेर अगाडि बढ्ने कुरा पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पक्षमा हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। वार्षिक नीति तथा कार्यक्रम सम्बन्धी प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। भएकोले सभाका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिँदै मिति 2082 असार 9 गते दिनको 1 बजे दोस्रो नगरसभा सातौं अधिवेशन अर्को बैठक बस्ने गरी आजको बैठक समाप्त भएको घोषणा गर्दछु। जय तिलोत्तमा।